विभिन्न छायाहरू त्यहाँनिर भएको ऐनामा चाहिँ सेतो प्रकारको चाहिँ त्यहाँनिर छायाहरू देख्छ है, तर्सिन थाल्छ, अचम्म पर्न थाल्छ, ल के भयो, के आयो यस्तो, हिजो चाहिँ यस्तो भएको थिएन। ऊ एकदमै डराउन थाल्छ, आत्तिन थाल्छ। ढोकाहरू कराकुरुक कराकुरुक आवाजहरू त्यहाँनिर चाहिँ उसले सुन्न थाल्छ। ढोकाहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह। यहाँहरूको बीचमा एकदमै आशिषित र तपाईको जीवनलाई परिवर्तन गराउन सक्ने, तपाईको विश्वासमा, तपाईको आत्मिक क्षेत्रमा तपाई अझै शक्तिशाली भएर अगाडि बढाउन सक्ने एउटा कथालाई यहाँहरूको बीचमा राख्न गइराखेको छु। कुनै एउटा गाउँबाट चाहिँ राजन भन्ने एकजना व्यक्ति सहर छिर्दछ अनि सहरमा उसले कोठा खोज्छ। गल्ली गल्लीमा, चोक चोकमा गएर उसले कोठा खोज्छ, तर उसले कहीँ कतै पनि कोठा फेला पार्दैन। निराशा हुँदै हिँड्दै थियो। एकजना व्यक्तिसँग उसको जम्का भेट हुन्छ अनि उसले भन्छ, वास्तवमा म चाहिँ कोठा खोज्दै हिँडेको व्यक्ति हुँ। अनि त्यसपछि त्यो मान्छेले भन्छ कि ठिक छ, तपाईँको लागि एउटा कोठाको बन्दोबस्त म गरिदिन्छु, एउटा घर छ, पुरै खाली छ, म तपाईँलाई त्यो ठाउँसम्म पुर्याइदिन्छु, तर त्यो ठाउँमा चाहिँ एकदमै त्यो भूत प्रेतले हैन एकदमै सताउने विभिन्न आवाजहरू दिने गर्दछ, के तपाईँ त्यो घरमा बस्न सक्नुहुन्छ भनेर त्यो व्यक्तिले भन्छ। अनि राजनले भन्छ, ठिक छ, म त्यो घरमा बस्न सक्छु। उसले आँट गर्छ है, उसले आँट गर्छ अनि अगाडि बढ्छ। त्यसपछि अनि घरको मालिकसँग कुरा हुन्छ, घरको मालिकले पनि त्यही भन्छ है, अब यो मेरो घर खाली हुनुको कारण चाहिँ यहाँ विभिन्न आवाजहरू दिने, विभिन्न विभिन्न मानिसहरूले चाहिँ तर्साउने अनि विभिन्न छायाहरू देखिने जस्ता कुराहरू चाहिँ यहाँ हुन्छन्। तपाईँ बस्न सक्नुहुन्छ भने तपाईँ बस्नुहोस्, तपाईँको लागि एकदमै है कम्ती मात्रै भाडा म लिनेछु, किनभने यहाँ कोही पनि बस्न सक्दैनन् भनेर घरका मालिकले भनेका हुन्छन्। र उसलाई एकदमै सस्तो मूल्यमा चाहिँ उसले कोठा पाउँछ। राजन पनि दङ्ग छ, खुसी छ, किनभने काठमाडौँमा उसले त्यति सस्तोमा कोठा पाउन सक्दैन थियो। अनि राजनले आफ्नो कोठाको बन्दोबस्त गर्छ, सबै कुराहरू सरसामानहरू मिलाउँछ अनि खुसी हुँदै दङ्ग हुँदै मैले यति सस्तो भाडामा काठमाडौँमा चाहिँ कोठा पाएँ भनेर ऊ एकदमै खुसी हुँदै आनन्दले सुत्छ। त्यो रात, पहिलो रात राजन त्यो ठाउँमा सुतेको पहिलो रात कुनै पनि प्रकारको घटना हुँदैन त्यहाँनिर, कुनै पनि कुराहरू त्यहाँनिर हुँदैन। आनन्दले सुत्छ, केही पनि हुँदैन। जुरुक्क बिहान उठ्छ, बिहान जुरुक्क उठ्छ अनि मान्छेहरूले भन्दै थियो भूत आउँछ, प्रेत आउँछ, विभिन्न आवाजहरू आउँछ, विभिन्न छायाहरू आउँछ, तर त्यस्तो केही पनि भएन। राजन झन् दङ्ग पर्छ, झन् दङ्ग पर्छ। ऊ आफ्नो काममा जान्छ अनि रातको समयमा फर्किन्छ। अब उसको सुत्ने बेला हुन्छ, आरामसँग सुत्न लाग्दाखेरि अचम्मको त्यहाँनिर चाहिँ घटना घट्छ, अचम्मको घटना घट्छ। झ्यालहरू कराक कुरुक कराक कुरुक, भित्र बाहिर झ्यालहरू आफै उग्रिने, आफै बन्द हुने, ढोकाहरू चलमलाउन थाल्छ, भाँडाकुँडाहरू भित्तातिर हिँड्न थाल्छ, विभिन्न छायाहरू त्यहाँनिर भएको ऐनामा चाहिँ सेतो प्रकारको चाहिँ त्यहाँनिर छायाहरू देख्छ है, तर्सिन थाल्छ, अचम्म पर्न थाल्छ, ल के भयो, के आयो यस्तो, हिजो चाहिँ यस्तो भएको थिएन। ऊ एकदमै डराउन थाल्छ, आत्तिन थाल्छ। ढोकाहरू कराकुरुक कराकुरुक आवाजहरू त्यहाँनिर चाहिँ उसले सुन्न थाल्छ। ढोकाहरू बन्द, करी खोल्ने करी बन्द हुने हुन थाल्छ। अनौठो अचम्मको दृश्य उसले त्यस ठाउँमा त्यो कोठामा देखिन थाल्छ। अनि ऊ एकदमै डराएर थरथर थरथर कामिराखेको हुन्छ त्यो ठाउँमा। अनि एकछिनपछि आवाज आउँछ, डरलाग्दो एउटा आवाज आउँछ त्यहाँनिर। अनि त्यो आवाजले भन्छ, तिमी पनि त्यस्तै हुनेछौ, तिमी पनि त्यस्तै हुनेछौ, तिमीले पनि दुःख पाउनेछौ, तिमी पनि आएर आत्मा भन्ने ठाउँमा पुग्नेछौ, यदि उसलाई तिमीले विश्वास गरेनौ भने, यदि उसलाई तिमीले विश्वास गरेनौ भने। छक्कै पर्छ त्यो आवाजले के भन्न खोजेको, कस्तो खालको दुःख पाउँछ, कस्तो खालको कष्ट हुन्छ, कस्तो खालको आगोमा पुगिन्छ। छक्कै पर्छ राजन। अनि उसले साहस गर्छ, अनि उसले भन्न थाल्छ, त्यो आत्मासँग बोल्न थाल्छ, तिमीले भन्न खोजेको के हो, तिमी को हौ, तिमीले भन्न खोजेको कुरा के हो? अनि त्यो आत्माले बिस्तारै आफ्नो बारेमा बताउँछ। ऊ चाहिँ त्यो आत्मा चाहिँ वास्तवमा एउटा पण्डितको आत्मा रहेछ। अनि उसले आफ्नो विस्तारमा भन्न थाल्छ, ऊ चाहिँ आफ्नो धर्म कर्ममा एकदमै मात्रामा लागिरहेका व्यक्ति थिए। अनि उसले बेला बेलामा येशूको प्रचारकहरूलाई, येशूको नाउँको पर्चीहरू बाँड्ने व्यक्तिहरूसँग जमघाभेट हुन्थ्यो। तर जहिले पनि उसले के गर्थ्यो, येशू ख्रीष्टलाई घृणा गर्थ्यो। जहिले पनि येशूको यो विदेशी धर्म, यो धर्म, त्यो धर्म भनेर उसले जहिले पनि विरोध गर्थ्यो। त्यो आत्माले, त्यो व्यक्तिले, त्यो पण्डितले जहिले पनि विरोध गर्थ्यो। अनि ऊ जहिले पनि आफ्नो धर्म कर्ममा, पूजा पाठमा ऊ लागिरहन्थ्यो। तर अचानक एक रात ऊ सुतेकै ठाउँमा उसको मृत्यु भयो। अनि सुतेकै ठाउँमा मृत्यु भइसकेपछि उसको आत्मा एकदमै त्यहाँनिर चाहिँ कष्ट दिने ठाउँमा, दण्ड दिने ठाउँमा, दुःख शास्ति दिने ठाउँमा उसको आत्मा पुग्छ। अनि उसको धेरै पीडा हुन थाल्छ। त्यो ठाउँमा धेरै पीडा उसले भोग्नुपर्ने त्यहाँनिर चाहिँ बाध्यता पर्दछ। अनि त्यसपछि अनि ऊ बिस्तारै बिस्तारै मानिसहरूलाई सताउन थाल्छ। उसको आत्माले चाहिँ बिस्तारै बिस्तारै मानिसहरूलाई सताउन थाल्छ। अनि उसले अन्त्यमा के भन्छ भन्दाखेरि, तिमी पनि त्यस्तै हुनेछौ, तिमी पनि त्यस्तै हुनेछौ, तिमी पनि जल्ने ठाउँमा, तिमी पनि कष्ट पाउने ठाउँमा पुग्नेछौ यदि उसलाई विश्वास गरेनौ भने भन्दै बिस्तारै त्यो आत्मा त्यहाँबाट जान्छ। ऊ एकदमै डराइराखेको छ, मनमा प्रश्न गर्दैछ, यो उसले कसको बारेमा भन्न खोजिराखेको, कसको बारेमा? अनि उसले बिस्तारै त्यहाँनिर कोठामा एउटा सानो किताब, पुरानो किताबमा धुलै धुलो परेको एउटा सानो किताबमा उसको नजर पुग्छ। राजनको नजर एउटा सानो किताबमा पुग्छ। अनि उसले त्यो सानो किताबलाई टिप्छ है, सानो त्यो किताबलाई टिप्छ। ऊ थरथराइराखेको थियो, ऊ एकदमै कामिराखेको थियो, डराइराखेको थियो, उसलाई एकदमै गाह्रो भइराखेको थियो। तर उसले त्यो किताब टिप्छ अनि उसले त्यहाँनिर चाहिँ भेटाउँछ, यसरी लेखिएको उसले भेटाउँछ यूहन्ना 8:12 येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। अनि यो पढ्दा पढ्दै उसलाई एकदमै त्यो कोठामा चाहिँ एकदमै अचम्मको महसुस उसले गर्न थाल्छ। अघि जति पनि त्यो डराइराखेको कुराहरू चाहिँ उसको त्यो कोठाबाट निस्किगएको महसुस गर्छ है। उसको मनमा जुन किसिमको पीडा थियो, कष्ट थियो, अनि उसले यस्तो महसुस गर्छ कि उसको जीवनबाट, उसको शरीरबाट, उसको त्यो कोठाबाट केही कुरा चाहिँ भाग्दैछ, केही कुरा चाहिँ टाढा हुँदैछ, उसले महसुस गर्न थाल्छ, उसले महसुस गर्न थाल्छ। अनि त्यहाँनिर येशूको ज्योति, परमेश्वरको ज्योति त्यो ठाउँमा उसले आएको महसुस गर्छ। अनि बिस्तारै उसले आनन्दको महसुस गर्छ, आनन्दको महसुस। उसले अझै त्यो किताब पढ्दै जाँदाखेरि चाहिँ अर्को पनि एउटा खण्ड उसले भेटाउँछ है, उसले भेटाउँछ यर्मिया 33:3 उसले भेटाउँछ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। अनि बिस्तारै उसले आँखा चिम्म गर्छ अनि प्रभुसँग प्रार्थना गर्छ, घुँडा टेक्छ अनि रुँदै भन्छ, वास्तवमा यहाँ के हुँदैछ प्रभु? वास्तवमा त्यो व्यक्तिले, त्यो आत्माले के भन्न खोजेको प्रभु? तपाईँले मलाई सहायता गर्नुहोस्, तपाईँले मलाई बुझाउनुहोस्। उसले प्रार्थना गर्छ, उसले प्रार्थना गर्छ। जति ऊ आँखा चिम्लेर, जति ऊ डुबेर प्रभुसँग प्रार्थना गर्छ, डुबेर प्रार्थना गर्छ, उसको जीवनबाट त्यो पहाड हटिराखेको जस्तो, उसको जीवनबाट त्यो बोझ हटिराखेको जस्तो, त्यो कोठाबाट उसले त्यो अन्धकारको कुराहरू हटिगएको महसुस गर्दै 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 रातभरि ऊ प्रार्थना गर्छ, रातभरि ऊ प्रार्थना गर्छ, बताउँछ, येशू ख्रीष्टलाई सोध्छ, तपाईँ को हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ मलाई सहायता गर्ने, तपाईँले मलाई सहायता गर्नुहोस्। त्यो व्यक्तिले तपाईँकै बारेमा भनेको हो भने तपाईँ को हुनुहुन्छ? अनि येशूले त्यहाँनिर आफूलाई प्रकट गर्छ। येशूले उसको जीवनबाट ती सबै कुराहरू पन्चाइदिनुहुन्छ। येशूले त्यो व्यक्तिलाई नयाँ बनाउनुहुन्छ। त्यस ठाउँमा प्रार्थना गर्दा गर्दै उसको आँखाभरि आँसु भइसकेको छ। उसको जीवनबाट सबै दुःख, कष्ट, पीडा सबै कुराहरू हटिगएको छ। अनि उसको मन मनमा परमेश्वरले भजन सङ्ग्रह 55:22 यहाँनिर दिनुहुन्छ। वचनमा लेखिएको छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन। जब यो वचन राजनको जीवनमा मनभित्र परमेश्वरले दिनुहुन्छ, साँच्चै नै उसलाई आनन्द हुन थाल्छ। उसलाई लाग्न थाल्छ कि कुनै एउटा नयाँ बिहानीले उसलाई कुरिराखेको छ, नयाँ बिहानी उसको जीवनमा आउँदैछ। अचम्मको काम, अचम्मको शक्ति उसको जीवनमा आउँदैछ। ऊ अब नयाँ हुँदैछ, उसले महसुस गर्दैछ, उसले महसुस गर्दैछ। आज प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको जीवनमा पनि यस्तै किसिमको राजनको जस्तै बोझ होला, तपाईँको जीवनमा कष्ट होला, तपाईँ रोगमा, व्यथामा, पीडामा, दर्दमा, समस्यामा तपाईँ हुनुहुन्छ होला। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको प्रार्थना, तपाईँको टुटेको हृदयलाई देख्नुहुने, तपाईँको आँखाको आँसुलाई देख्नुहुने परमेश्वर प्रभु येशू ख्रीष्टलाई तपाईँले आफ्नो जीवन सुम्पिदिनुहोस्। येशू ख्रीष्टमा तपाईँको लागि आनन्द छ, येशू ख्रीष्टमा तपाईँको लागि शान्ति छ, येशू ख्रीष्टमा तपाईँको लागि छुटकारा छ, येशू ख्रीष्टमा तपाईँको लागि विजय साँचिएको छ। येशूमा आउनुहोस्, येशूमा आउनुहोस्, येशूमा विश्वास गर्नुहोस्, येशूमा फर्किनुहोस्, येशूलाई तपाईँले आफ्नो जीवन समर्पण गरिदिनुहोस्। येशूले तपाईँलाई नयाँ बनाउन चाहनुहुन्छ, येशूले तपाईँलाई चङ्गाइ दिन चाहनुहुन्छ, येशूले तपाईँको हृदय टुटेको हृदयहरूमा मलमपट्टि लगाउन चाहनुहुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको पुकारा, तपाईँको बिन्ती, तपाईँको प्रार्थना, तपाईँको आँखाको आँसुलाई पुछिदिनुहुने येशूलाई तपाईँले आफ्नो जीवन समर्पण गरिदिनुहोस्। येशूलाई तपाईँले आफ्नो जीवन समर्पण गरिदिनुहोस्। येशूले तपाईँलाई निको पार्न चाहनुहुन्छ। तपाईँको लागि येशू ख्रीष्ट मर्नुभयो। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको लागि आशा छ, तपाईँको लागि आशा छ। राजन बिहानै उठ्छ। राजनले आफ्नो त्यहाँ रुममा नयाँ अनुभव गर्छ, ताजा अनुभव गर्छ, आफ्नो जीवनमा नयाँ भएको महसुस गर्छ। अनि उसले त्यहाँनिर वरिपरि भएका व्यक्तिहरूलाई सोध्न थाल्छ, यहाँ कुनै चर्च छ, यहाँ कुनै बाइबल सिकाउने व्यक्तिहरू छन्? अनि एकजना व्यक्तिसँग उसको भेटघाट हुन्छ। अनि त्यो व्यक्ति चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति थियो। अनि बिस्तारै उसले त्यहाँनिर उसँग मिलेर सङ्गतिहरू गर्न थाल्दछन्, सङ्गतिहरू गर्न थाल्दछन्। राजन जुन घरमा चाहिँ कोठा लिएर बसेको थियो, त्यो डरलाग्दो दुष्टले सताउने घर, तर अहिले राजन त्यो ठाउँमा बसेर प्रार्थना गर्दै गर्दाखेरि अब त्यो घरमा कुनै पनि दुष्टको कुनै पनि त्यहाँनिर त्यहाँ आवाजहरू दिने, विभिन्न छायाहरू देखा पर्ने, विभिन्न सताउने कुराहरू चाहिँ अब बन्द भइसकेको छ। राजन त्यो ठाउँमा भएको कारणले गर्दाखेरि त्यहाँनिर परमेश्वरको शक्ति र सामर्थ्यले काम गरिसकेको छ। अब राजनले त्यो ठाउँमा सानो एउटा मण्डली पनि सुरुवात गरेको छ। आज तपाईँको जीवनमा भन्न चाहन्छु, तपाई जस्तो सुकै परिस्थितिमा, तपाई जस्तो सुकै कठिन परिस्थितिमा तपाई भए तापनि तपाईको जीवनमा परमेश्वरले नयाँ काम गर्न चाहनुहुन्छ। तपाईको जीवनबाट परमेश्वरले आफ्नो महिमा लिन चाहनुहुन्छ। राजनले जस्तै जीवन तपाईले परमेश्वरमा समर्पण गरिदिनुहोस्। तपाईको असम्भव कुराहरूलाई प्रभुले सम्भव बनाउन सक्ने प्रभु हुनुहुन्छ। यस कारणले गर्दाखेरि जसरी राजनले आफ्नो जीवनबाट एउटा सानो मण्डली त्यो ठाउँमा उसको त्यो कोठाबाट सुरुवात गरे, आज तपाईको हृदय तपाईले येशू ख्रीष्टलाई दिनुहोस्। तपाईको जीवनबाट पनि त्यसरी नै उहाँको महिमाको कार्य अगाडि उहाँले सार्नुहुने म प्रतिबद्धता जनाउन चाहन्छु। येशूमा कुनै पनि कुरो असम्भव छैन। येशूमा तपाईँले विश्वास गर्नुहोस्। तपाईद्वारा नै येशूले आफ्नो मण्डली अझै खडा गर्दै हुनुहुन्छ। तपाईँ त्यहाँनिर तपाईँ सुसमाचार प्रचारक बन्न सक्नुहुन्छ। त्यहाँ तपाईँले मण्डलीले लिड गर्ने व्यक्ति तपाईँ बन्न सक्नुहुन्छ। कुनै पनि कुरा प्रभुमा असम्भव छैन। आजको यो कथालाई विशेष गरिकन यो कथा मात्रै नभइकन यो चाहिँ एउटा साँच्चै नै आशिषित कथा, तपाईको जीवनलाई बदलाउने कथा बन्न सकेको होस्। यदि तपाईलाई यो कथा मन पर्यो भने तपाईले सेयर गर्न सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अनि यस्तै यस्तै कुराहरू तपाईको बीचमा म ल्याउने गर्दछु। यस कारणले गर्दाखेरि च्यानलले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, ताकि धेरैभन्दा धेरै मानिसहरूले उत्साह पाउन सकेको होस्, धेरैभन्दा धेरै मानिसहरू येशू ख्रीष्टमा आउन सकेको होस्। प्रभुले हामी सम्पूर्णजनालाई यो कथाबाट साँच्चै नै हाम्रो जीवनमा नयाँ कुरा प्रभुले खोल्नु भएको होस्। आमेन।